13 अब टिनेजमा प्रवेश गरेँ।
होइन?
68 सालबाट सुरु भएको, आज चाहिँ अब अर्को हप्ता चाहिँ हाम्रो 13औं वर्ष लाग्छ। अनि टिनेजरमा सुरु पऱ्यो भनेर।
टिनेजर होइन?
हजुर
अनि योसम्म ल्याइरहँदा अथवा यो निरन्तरता गरिरहँदा तपाईँमा एउटा हुन्छ नि जिज्ञासा अथवा तपाईँमा भएको त्यो अनुभूतिहरू अथवा तपाईँ माथि आएका जस्तै कठिनाइहरू पनि छन् नि, के त्यस्ता चिजहरू चाहिँ अथवा त्यस्ताहरू कुराहरू आइलाग्यो कि लागेन तपाईँ?
हजुर हजुर हजुर। यस्तो अब यो त अब 13 वर्षसम्म आइपुग्नु चाहन्छु कुरा होइन, तर पनि केही कठिनाइहरू त हुन्छ नै, किनभने अब एउटा संस्थालाई चलाउनु, अब त्यो पनि तपाईँले यसरी बुझिदिनुहोस् कि प्रत्येक हप्ता हामीले 300-400 जनालाई रनरलाई भेला पार्नु, उहाँहरूलाई रनिङ गर्नु, उनीहरूलाई हेल्थ एन्ड सेफ्टी प्रोभाइड गर्नु, भोलिन्टियरहरू मोबिलाइज गर्नु सानो कुरा होइन।
सहजता असहजता भनौँ न। होइन।
कुनै कुनै समयमा त्यसको असहजता र कठिनाइहरू त हुन्छ नै, तर पनि अहिलेसम्म अब हाम्रो स्पेसली हाम्रो भोलिन्टियर्सहरूको, ठुलो भोलिन्टियर्सहरूको एउटा टिमवर्कले गर्दा चाहिँ हामी यहाँसम्म आइपुगेको छौँ। र समटाइम त कुनै कुनै प्रब्लमहरू क्रिएट हुन्छ, अब आर्थिकको हुन्छ, सहयोग अब यहाँ स्थानीय सरकारदेखि लिएर हरेक हाम्रो स्पोन्सरहरूको प्रब्लमहरू त हुन्छ, इभेन्टदेखि लिएर यो हाम्रो यस्तो पानीको लागि हाम्रो यो टी सर्टहरू स्पोन्सरहरू त्यो पनि हामी जति सक्दो दुःख परे पनि हामीलाई प्रोभाइड गर्नुभएको छ साथीभाइहरूले। त्यसले गर्दा कोही कोही बेला त प्रब्लम हुन्छ, त्यति साह्रो त छैन।
त्यति साह्रो छैन होइन?
जस्तै आउँदो दिनहरूमा चाहिँ नयाँ हामी धरानबाट के अपेक्षा गर्न सक्छौँ, त्यस्तो नयाँ कुराहरू?
होइन, हाम्रो त एउटा निरन्तरता नै हो, अभियान नै हो यो त। स्वास्थ्य बनाउने धरानलाई प्रत्येक हप्ता अब अहिलेको बालबालिकाहरू सबै डिभाइस एउटा एडिक्टनेस जस्तो भइरहेछ। अब एक हप्ता त कुदाइदिउँ भनेर हप्तामा एकपल्ट कुद्नुपर्छ भन्ने हाम्रो एउटा अभियान हो। र आउने दिनमा चाहिँ हामीले यो स्वास्थ्य सँगसँगै हाम्रो धरान रनको धावक धाविकाहरूलाई चाहिँ नेसनल रूपमा चाहिँ हामीले उनीहरूलाई चाहिँ प्लेटफर्म दिने हाम्रो ठुलो एउटा सपना छ। धरानमै हामीले, मैले लास्ट इयर दिन भनिरहेको छु, धरानमै हामीले स्टेडियममा चाहिँ एउटा हामीले त्यो ट्र्याक फिल्ड बनाउने भन्ने ठुलो सपना छ। मैले धेरै यहाँको प्रदेशको सदस्यहरूलाई पनि भेटेँ, उहाँहरूले बनाइदिने, अब धरानको फुटबल क्लबको दाजुहरूसँग पनि भेटेँ, उहाँले बनाइदिने भन्ने, बनाउने एउटा पहल गर्ने भन्ने कुरा छ। सपना त्यही हो हाम्रो, यसलाई निरन्तरता दिने र धावक धाविकाहरूलाई एउटा प्लेटफर्म दिने र हाम्रो धरानको स्टेडियममा चाहिँ एउटा एटलिस्ट एउटा कुद्नुको लागि चाहिँ एउटा ट्र्याक फिल्ड बनोस् भन्ने चाहिँ हाम्रो ठुलो सपना हो। यसलाई हामी पहल गरिरहेको छौँ।
बेसदेखि नै राम्रो हो नि त।
हजुर हजुर, बेसदेखि अब कुद्नु त कुद्छौँ, तर पनि अब हामीलाई प्रपरली एउटा ट्रेनको लागि चाहिँ अब काठमाडौँमा रनिङ गर्नु जाँदाखेरि हामीलाई ट्र्याक रनमा कुद्ने हामीलाई एक्सपिरियन्स छैन, किनभने धरानमा त्यसको प्रोभाइडै छैन। त्यो कुरा चाहिँ हामीले धेरै फिल गरेर पहल गर्ने भन्ने कुरामा चाहिँ पहल गरिरहेको छौँ। अब हेरौँ, प्रदेशले अब खेलकुद सङ्घहरूले सहयोग गर्यो भने चाहिँ हुन्छ कि भन्ने, व्यक्तिगत रूपमा सकिँदैन त्यो त।
यहाँ केही अब धावकहरू छन् नि, उहाँहरूसँग बुझ्दा पनि सधैँ फर्स्ट आउने अनि सेकेन्ड भइयो भन्दा केही कारणले चाहिँ सधैँ फर्स्ट हुने अनि आज सेकेन्ड हुनुभयो भन्दा चाहिँ मेरो अलिकति ब्यालेन्स मिलेन, यहाँ कस्तो अप्ठ्यारो भयो भन्ने कुरो पनि उहाँहरूले गर्नुभएको थियो क्या।
हजुर हजुर,
यो सायद त्यही अनब्यालेन्सकै कारण होला होइन?
हो, अनब्यालेन्सै हो। अब हामीले चाहिँ कति जस्तो यहाँ चाहिँ एउटा अभियानको लागि मात्रै नभएर एउटा स्वास्थ्य रहने मात्रै होइन, कोही कोही त आफ्नो राम्रै आफ्नो रनको लागि अलिकति गति दिनु लागि नै आउँछ नि, त्यस्तोहरू चाहिँ उहाँले बुझिदिँदैन। अनि हामीसँग ट्र्याक फिल्डहरू छैन, रोडहरू अहिले त रोड बनेको छ, तर पनि रोड बनेपछि अझै हामीलाई प्रब्लम यहाँ के छ भने गाडी धेरै दौडिने प्रब्लमहरू हुन्छ, त्यो भएर पनि त्यही कारणले पनि हुनसक्छ होला।
हस्।
जस्तै अरू जस्तै खेलहरू विभिन्न खेलकुदहरू छन्, त्यसमा तपाईँले अहिलेसम्म पाउनुभएको अनुभव बालबालिकाहरू यो रनिङमा नै अलिकति धेरै आएको देख्छौँ हामी होइन, के रहेछ कारण त्यस्तो?
हजुर हजुर, के हुन्छ यो चाहिँ अब हामी बालबालिकालाई चाहिँ एउटा मोटिभेसनहरू गराउँछौँ र उहाँहरूलाई अब बालबालिका अलिकति आश पनि देखाउनुपर्छ।
के तपाईँले
हामीले प्रत्येक हप्ता टी सर्टहरू उहाँहरूलाई प्रोभाइड गरिरहेको हुन्छौँ। 20 हप्ता पुग्ने, 50 हप्ता पुग्नेहरूलाई हामी जुस अनि पानी जुसहरू हामी प्रोभाइड गर्छौँ। र बालबालिकालाई अलिकति रन सँगसँगै उनीहरूलाई केही पाउँछ भन्ने एउटा हामीले उहाँहरूलाई लोभ जस्तै, लोभ त नभनौँ, एउटा आशा देखाउँछौँ।
लोभ
र उहाँहरूको चाहिँ हामी अब 6 बजी आउँछौँ भने 5:30 बजी पुगिसकेको हुन्छ। अब हामी आएनौँ भने त यहाँ त बिचेकै होला जस्तो हुन्छ।
त्यही त, यहाँको पेरेन्ट्सहरू आफै आएर छोडेर जानुहुन्छ, आफै यहाँ आएर हेर्नुहुन्छ, उहाँहरूकै पनि उहाँहरूलाई यहाँ छोडेर आफै मर्निङ वाक गर्नुहुन्छ, उहाँहरूको पनि परिवारको पनि स्वास्थ्य राम्रो भइरहेछ।
हजुर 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 हजुर, होइन, त्यही त, हामीले त बालबालिकासित परिवारलाई पनि दौड गराउँछौँ भन्छौँ। अब हामीले जस्तो आमाहरू आउँछ, बाबाहरू आउँछ, अङ्कलहरू, उहाँ सँगसँगै दौडिन्छ। यो चाहिँ एउटा के हो भने बच्चाहरूको लागि मात्रै फ्यामिली एउटा रन होस् भन्ने हामी सोचेको हो कि सबैलाई एकबद्ध बनाउने हाम्रो सपना हो र बच्चाहरू सँगसँगै फ्यामिलीहरू पनि दौडिन्छ।
अहिलेसम्म खुसी नै हुन्छ यो त 13 वर्षको।
हजुर, अहिलेसम्म अब हाम्रो तपाईँको अहिले डाटा हेर्नुहोस्, चाहनुहुन्छ भने हाम्रो रजिस्टर गरेको डाटा 15,000भन्दा धेरै पुगिसकेको छ रनर्सहरू। अब कति 15,000मा हप्तामा 300 400, आज त 400 थियो होला, लगभग 400जना जति कुद्छ भने चाहिँ अब तपाईँ सम्झिनुहोस् न, एउटा प्रत्येक हप्ता अब हामी 400जनालाई कुदाउनु, दाजुलाई त थाहा छ, सङ्घ संस्थामा हिँड्नुहुन्छ, एउटा सानो कार्यक्रम गर्नु कति साह्रो पर्छ, कति पर्छ त्यो त एउटा आयोजकहरूलाई थाहा हुन्छ। प्रत्येक हप्ता 400जनालाई कुदाउनु, प्रत्येक हप्ता है तपाईँ, त्यो पनि 13 वर्षदेखि प्रत्येक हप्ता 400जना 300 400जना कुदाउनु, भोलिन्टियर मोबिलाइज गर्नु सानो कुरा होइन जस्तो लाग्छ।
त्यही त, त्यो कुरा मैले
अब त्यो त बुझ्नेले बुझ्छ, मैले भनेर चाहिँ हजुर
त्यो कुरा जोड्नु चाहेँ। त्यो भोलिन्टियर यत्रो तपाईँ देख्छौँ हामी यहाँ, के छ उहाँहरू चाहिँ एकदम भोलिन्टियर लागिरहनु भएको छ,
होइन, सबै निस्वार्थ हो। हामी धरान रनको भोलिन्टियर सबै निस्वार्थ लागिरहेछौँ। अब आउने जाने चाहिँ भइरहेको छ। अब लगभग भोलिन्टियर्सहरू हाम्रो अहिले 50% कम भइसकेछ। अब देशको स्थिति त्यस्तै छ, सबै विदेश लागे भाइ बहिनीहरू आफ्नो फ्युचरको लागि। अहिले 50% छ, तर पनि भ्याउनेहरू सबै आइदिनुहुन्छ निस्वार्थ भावमा। यो हामी कुनै पेमेन्ट पनि गर्दैनौँ, केही नै गर्दैनौँ। अब यहाँ रन सक्छौँ, हामी खाजा खान्छौँ, मिटिङ गर्छौँ, नेक्स्ट विकको कार्यक्रमको लागि उयो गर्छौँ, त्यही हो हाम्रो।
के छ कोही अब जस्तै भोलिन्टियर म गर्नु चाहन्छु, मलाई धरान रनमा के छ,
यो त हामी सबैलाई जहिले पनि हामीले ओपन गरेको छौँ, जो जो आउनुहुन्छ उहाँहरूले हामीसँग जोइन हुन सक्नुहुन्छ भोलिन्टियरको लागि।
अब जहाँ जाँदै अन्तिममा के तपाईँको सन्देश छ भने
सन्देश हुन्छ नि, अब हाम्रो नेक्स्ट विक चाहिँ हाम्रो धरान रनको जन्मदिन अवसरमा हामीले सानो कार्यक्रम गर्दैछौँ, दौड्छु चाहिँ सम्पूर्णलाई म यो यही लोकेसनमा हामीले सानो एउटा कार्यक्रम गर्दैछौँ, त्यसमा सम्पूर्णलाई म चाहिँ आमन्त्रण गर्न चाहन्छु।
यही लोकेसनमा।
आमन्त्रण गर्न एउटा हार्दिक अनुरोध सबैलाई।
धन्यवाद।
सफलताको शुभकामना है।
हजुर हुन्छ, धन्यवाद।